नमस्कार साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एउटा पहिलाको 3 पिस अर्थात् 3 टुक्रा, यो एउटा एक टुक्रा, बिचको प्लेयर अनि यतापट्टि पनि speaker, speaker speaker player, 3 piece भन्छ यसलाई। पहिलाको यो चाहिँ क्यासेट प्लेयर हो, यसमा रेडियो, एफएम अनि क्यासेट प्लेयर हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानासोनिक कम्पनीको रहेछ यो चाहिँ। एन्ड यहाँ देख्न सक्नुहुन्छ यसरी के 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 सबै छ यहाँ, भोलमहरू, यहाँ भोलम छ, यहाँ ट्युनर रहेछ। अनि विशेष कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउन चाहन्छु है, यहाँ देख्न सक्नुहुन्छ record, play, reverse, forward, stop, eject, pause. अहिले हाम्रो डिजिटल हुन्छ नि, पहिला चाहिँ म्यानुअली, जस्तै यो प्ले गर्यो, प्ले भयो, अनि फेरि स्टप गर्यो, फेरि रेकर्ड गर्यो, पज गर्यो, फेरि यो थिच्यो, फेरि प्ले भयो होइन, यस्तो अवस्था हुन्थ्यो पहिलाको। अनि जस्तो रेकर्डिङ गर्न पाइयो, यसरी रेकर्डिङ गर्न पाइयो, स्टप गर्न पाइयो, फेरि एकचोटि हेर्नुहोस् है त, इजेक्ट गऱ्यो भने चाहिँ के हुन्छ, वाउ, टक्कसँगले क्यासेट इजेक्ट भएर आयो। यहाँ छ रिल, यसलाई चाहिँ चक्का पनि भनिन्थ्यो, यो क्यासेट यहाँ रिल रहेछ ल। धेरै पुरानो कुरा, यो रेयर आइटम भइसकेको छ। यो रिलमा चाहिँ अडियो रेकर्डिङ हुन्थ्यो, यसलाई चाहिँ पहिला 60-70 किन्न पाइन्थ्यो। अनि यो रिलमा चाहिँ यहाँ तलको हेड छ, यो जुन हेड छ, यो हेड, यो चाहिँ आरपी हेड हो। यसले चाहिँ हाम्रो रेकर्ड पनि गर्छ, अनि त्यसपछि प्ले पनि गर्छ, इरेज पनि गर्छ है, यसमा त्यो पनि फिचर्स हुन्छ। यसको गीतलाई यसरी टक्क लगाएर ठक्क गरेपछि अनि प्ले थिच्यो भने गीत बज्यो। अहिले चाहिँ यो बिजुली जोडेको छैन, यो म बिजुली जोडेर अहिले तपाईँलाई देखाउने छु। त्यसरी प्ले हुन्छ। अनि यतापट्टि अर्को पनि छ, ल इजेक्ट गरौँ, ल अर्को पनि छ, एकैचोटि डबल। यसले चाहिँ कस्तो हुन्छ भने डबिङ गर्ने भन्थ्यो, भन्नुको मतलब यतापट्टिको क्यासेटमा भएको गीत यता पनि रेकर्ड गर्ने, यताको यतातिर कपी पेस्ट गर्ने भनौँ न, अहिलेको अवस्थामा चाहिँ कम्प्युटरको ल्याङ्ग्वेज अनुसार चाहिँ त्यसरी कपी पेस्ट गर्ने, यताको चाहिँ उतापट्टि डबिङ गर्ने काम पनि हुन्थ्यो। यसले त्यो पनि काम गर्छ। विभिन्न फिचर्स भएको छ यो चाहिँ। त्यो जमानाको धेरै ठुलो, त्यति बेला टेलिभिजन पनि भर्खर भर्खर आएको बेलाको यो चाहिँ हो जस्तो लाग्यो मलाई, अझ त्योभन्दा अगाडिको नै हुनसक्छ यो चाहिँ। अब अहिलेको जमानामा त यो चाहिँ यस्तो चाहिँ यो क्यासेटबाट चाहिँ, क्यासेट प्लेयरबाट चाहिँ गीत सुन्ने जमाना सकियो। यो पछाडि आयो सिडी, डिभिडी, अनि त्यस्तै गरेर त्यस पछाडि आयो तपाईँको मेमोरी कार्ड अनि मल्टिमिडिया फोनहरू, अनि त्यस्तै गरेर पछिल्लो समयमा सेरिटबाट गीत सार्ने भयो। पछिल्लो समयमा अहिले चाहिँ तपाईँको सबै डिजिटल फाइलहरू छ। अहिले भनेको चाहिँ तपाईँको क्लाउड स्टोरेजमा, अब क्लाउड बेसमा चाहिँ गीत सुन्ने, भिडियो हेर्ने जमाना आइसक्यो है, त्यस्तो छ। यो भनेको चाहिँ कहिले भने भिसिआर को जमानाको अथवा त्योभन्दा अगाडिको रिलको जमानाको हो। अहिले फेसबुकमा रिल्स भन्नुहुन्छ नि, पक्का रिल चाहिँ यो है, यो क्यासेटभित्र भएको यो फित्ता यो छ, यहाँभित्र एकपट्टि ठुलो एकपट्टि सानो छ। यो यताबाट घुम्दै जाँदा यता सकिन्छ, फेरि यता घुमाएर ल्यायो यता सकिन्छ। एउटै रिलमा रिभर्स गर्दाखेरि एक खालको बज्छ भने फेरि अर्कोपट्टि फर्काउँदाखेरि, यसरी अर्कोपट्टि फर्काउँदाखेरि अर्को बज्छ। अनि यहाँ देख्न सक्नुहुन्छ म्युजिक नेपाल भनेको छ। यो म्युजिक नेपाल भन्ने कम्पनी चाहिँ एकदमै ठुलो कम्पनी अहिलेको युट्युबमा यस्तो छ। यो देख्न सक्नुहुन्छ म्युजिक नेपालको क्यासेट रहेछ यहाँनिर। अब कुन कुन गीत छ, कुन एल्बम हो त्यो मैले केही थाहा पाइनँ होइन। यस्तो छ। पहिलालाई 60 देखि 70 रुपियाँ लगाएर किन्नु पर्थ्यो। यस्तो गर्ने, यस्तो गर्ने, ट्याक्क प्ले थिच्ने, अनि तपाईँको यो चाहिँ बज्ने, प्ले थिचेपछि बज्यो। अब यसलाई चाहिँ हामीले यो अन गऱ्यो भनेदेखि रिभर्स मोड रहेछ, यो अन गऱ्यो भनेदेखि चाहिँ चक्का गाना सकिसके पछाडि उल्टो सुल्टो बज्ने, कहिले नरोकिने, लुप अन भयो भनौँ न, लुप अन गरे जस्तो यो चाहिँ त्यस्तो हो यो। अनि यता लेफ्ट साइडको चाहिँ पज मात्रै फिचर्स रहेछ, प्ले पज गर्ने, त्यहीँ रोक्ने, त्यहीँबाट फेरि बजाउने। अनि त्यसरी बजाउँदा बजाउँदै कुर्र फास्ट फरवर्ड गर्नु पऱ्यो भने ठक्क गर्ने, कुर्र हुन्थ्यो, स्टप गरेर रोक्यो अनि फेरि प्ले गरेर त्यहीँबाट पनि बज्ने, त्यो अवस्था हुन्थ्यो। त्यस्तो छ। यसलाई चाहिँ म एकचोटि चेक गर्छु यो बिग्रेको छ कि छैन हेरौँ। बिग्रेको छैन भने म एकचोटि पावर दिएर यसलाई चाहिँ बजाएर पनि म तपाईँहरूलाई देखाउनेछु। 3 पिस अर्थात् दुईवटा स्पिकर छ, स्पिकर यो बेस स्पिकर अनि यो के अरे स्टेरियो साउन्डको लागि रहेछ। यहाँ ट्विटर पनि छ, यता पनि बेस होइन स्टेरियो साउन्डको लागि अनि ट्विटर, त्यो कुराहरू रहेछ। सो अब यसको पछाडिपट्टिबाट हेरौँ है त यो कस्तो छ त, यसको पछाडिपट्टिबाट हेरौँ है त यो कस्तो छ त। यसलाई ठ्याक्कै यो हाम्रो छिमेकी दिदीको घरमा रहेछ र मैले भेटेर तपाईँहरूलाई देखाउँदैछु। यसको पछाडिपट्टि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो एन्टिना, यसले चाहिँ हामीले एफएम सुन्न सकिन्छ। मिडियम वेभको चाहिँ यस्तो बाहिर हुँदैन, भित्र नै हुन्छ, फेराइट रडमा हुन्छ। एन्ड स्पिकर आउटपुट रहेछ, सिडी इन आउट भनेको छ यहाँनिर, त्यसको लाइनहरू इनपुट गर्ने रहेछ। अनि यो एसी कर्ट बिजुलीको चाहिँ टक्क यहाँ लगायो होइन, यो लगाएर अहिले म पावर चेक गर्छु। यसमा पावर छैन अहिले, पावर लाउन बाँकी छ, लगाएर अहिले चेक गर्छु म। त्यो छ। अनि अर्को भनेको चाहिँ तपाईँको एसीबाट बजाउन सकियो। अर्को भनेको तपाईँको डिसी यहाँ इनपुट गर्न सकियो, 12 भोल्टेज रहेछ यहीँ। त्यस पछाडि यसले चाहिँ 12 भोल्टदेखि 18 भोल्ट सपोर्ट गर्ने रहेछ डिसीमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है, 12देखि 18। अनि यहाँ भनेको चाहिँ एसी 220 भोल्ट यहाँ सपोर्ट गर्ने रहेछ, 220देखि 240सम्म भनेको छ, यस्तो रहेछ। अनि अर्को भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ब्याट्री बक्स, यहाँ चाहिँ ब्याट्री इनपुट गर्ने ठाउँ, यस्तो गरेर थिचेर यस्तो गर्यो भने ल खाली छ। यहाँनिर कतिवटा ब्याट्री जाने रहेछ, आमामा ल दुईवटा, अनि 3 3 3 6 8वटा ब्याट्री जाने थिएछ यहाँनिर है। यहाँनिर भनेको छ त यहाँ हेर्नु त, 3 दुना 6 अनि दुईवटा 8वटा, 1.5 इन्टु 8 भोल्ट रहेछ होइन। भनेको चाहिँ कति भयो त, 12 भोल्ट, 8 भइहाल्यो, 8 4 12, 12 भोल्ट चाहिँ को चाहिँ यहाँनिर ब्याट्रीहरू, यो टाइगर ब्याट्री लाग्थ्यो। यस्तो ब्याट्रीहरू पनि अहिले त देख्न पाउन छोडिसक्यो बजारमा। यसरी पनि बजाउन सकिन्थ्यो र लाइनबाट पनि बजाउन सकिन्थ्यो। रिचार्जेबल चाहिँ यहाँनिर इनबिल्ट रिचार्जेबल ब्याट्री चाहिँ हुँदैन थियो त्यो जमानामा, रिचार्जेबल ब्याट्री नै खासै हुँदैन नै थियो भनौँ न, त्यो थियो। ल आज चाहिँ धेरै एन्टिक चिज मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो भने ल साथीहरू, आज चाहिँ मैले धेरै एन्टिक चिज देखाएँ तपाईँहरूलाई, एकदमै रेयर आइटम भइसकेको छ यो चाहिँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला, अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। यस्तो चिजहरू को कोसँग छ तपाईँहरूसँग अझै पनि, त्यसको बारेमा तल कमेन्ट पनि गर्नुहोला। म चाहिँ एकचोटि यसलाई तपाईँहरूलाई अहिले लाइन जोडेर बजाएर देखाउनेछु। भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, अनि युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हुनुहुन्छ भने फलो पनि गरिराख्नुहोला। म यस्तै रोचक र जानकारीमूलक भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।